सद्गुरु कबीर साहेबको महावाणी हो कि अनादिकालदेखि घरहरूको कुराहरू हुन्छ। घर भनेको के हो? जुन कुरा घेरामा छ त्यसलाई घर भनिन्छ। अनादिकालदेखि यो मन आसक्तिको घेरामा छ। आसक्तिको घेरामा वासना, संस्कार, अध्यास र त्यसैको पोका पन्तारा बोकेर जीव अनादिकालदेखि घुमिरहेछ, जन्म मरणको चक्करमा परिरहेछ। पहिलो घर आसक्तिको घर। यो आसक्तिको घर अन्तःकरणमा छ। अन्तःकरण भनेको भित्रको साधन, यसलाई चतुष्टय भनिन्छ। मन, बुद्धि, चित्त, अहंकार, यसैलाई सूक्ष्म शरीर पनि भनिन्छ। बाह्य शरीर पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियको समूह हो र भित्रको सूक्ष्म शरीर चित्त चतुष्टयबाट निर्मित छ। र त्यही अन्तःकरणमा आसक्ति, अध्यास, वासना, संस्कार रूपी छ। पहिलो घर के हो? आसक्तिको घर। दोस्रो घर शरीर रूपी घर। यो शरीर रूपी घर पनि तीन तापले यो शरीर निर्माण भएको छ, तीन ताप भोग्नको लागि। र त्यसैमा आधिदैविक, आध्यात्मिक दुःख भोग्नको लागि संसारमा जीव देह धारण गरेर आएको छ। यो देह पनि त घरै हो, तर कल्याणको दृष्टिले मनुष्य जीवन असाध्यै भाग्यमानी जीवन हो। बडे भाग मानुष तन पावा अथवा मानुष जन्म नर पाए कि चुके अब की घात। कबीर साहबले यसको विषयमा धेरै मनुष्य जीवनको भुरी भुरी प्रशंसा अरू सन्त महात्माहरूले पनि र सबैले गर्नुभएको छ यो भूमण्डलमा। पहिलो घर आसक्तिको घर जुन अन्तःकरणमा बसेको छ। दोस्रो घर शरीररूपी घर, जसबाट पञ्च विषय शब्द, स्पर्श, रूप, रस, गन्ध, त्यो ज्ञानेन्द्रियबाट, कर्मेन्द्रियबाट गर्दा गर्दा हृदयमा वासना संस्कार बस्छ। शरीरलाई नै आफू मान्छौँ हामीले। देह अगाडि छ, चेहरा, मोहडा, अनुहार, शरीर, प्रकृति, त्यसैको लागि मान्छे रात दिन लागिरहेको हुन्छ, सजाउनको लागि रात दिन लागिरहेको हुन्छ। देहको मै मानना सबसे बडा यह पाप है भनेको छ। शरीरलाई नै आफ्नो मानिसकेपछि त हिजोको अनुहार आज छैन, हिजोको चेहरा मोहडा आज रहनेवाला छैन। तैपनि यो जीव मनको सत्तामा भुल्या हुनाले शरीरलाई आफ्नो घर मानिदिन्छ, शरीर घर। तेस्रो घर यो माटोको घर, संसारको यो छड सिमेन्टी प्रयोग गरेर बनाएको घर, बाहिरको घर। भुला लोग कहे घर मेरा, यो बाहिरको घरलाई नै आफ्नो घर मान्छ। मेरो घर कहाँ हो? मेरो घर हो सज्जनपुर। मेरो घर कहाँ हो? मेरो घर हो रतनपुर। मेरो घर कहाँ हो? मेरो घर जितपुर फेदी। मेरो घर कहाँ हो? मेरो घर फलानु ठाउँ भनेर फलानु ठाउँको घरको एउटा ठाउँको कसुवाको यो ठाउँ मेरो भनेर मानिदिन्छ। ठाउँलाई घर मेरो, यो परिवेशलाई मेरो, परिवेशमा भएको एउटा घरलाई मेरो, माटोको घरलाई मेरो भनेर मान्छ। त्यसैमा त अलिकति अलिकति आफ्नो घरको साँधमा अलिकति तलमाथि कसैले गर्यो भनेदेखि कति झगडा झमेला झिक्छ मान्छेले। यो बाहिरको माटो रूपी घरलाई पनि मान्छेले मेरो घर भनेर मान्छ। र त्यस चौथो घर हो संसार। यो संसारै मेरो घर हो। संसारमा मनोवृत्ति नै संसार त हो। मान्छेको मनमा पुरा सबै कुराहरू बसेको छ, मनोवृत्ति घुमिरहन्छ। जस्तो संसारमा ऋतु, संसारमा सबै परिवेश अलग अलग परिवर्तन पनि भइरहन्छन् र त्यसको छटामा पनि परिवर्तन हुन्छ। कोही अमेरिका, कोही बेलायत, कुनै ब्रिटेन, संसारमा अनगिन्ती देशहरू छन्। त्यसमा भएको रूप, त्यसमा भएको इन्फ्रास्ट्रक्चर, राम्रो परिवेश देखेर त्यहाँ पनि मान्छे भुल्छ।
मान्छे एक ठाउँमा बस्दैन। गाउँको त्यो घुमेको मटन हालेको घर अब छैन। अब मान्छे सबै सहरमा सदरमुकाममा आएर बस्न थाले। अमेरिकामा पनि त्यही हो। अमेरिकामा पनि त्यहाँका मान्छे ती खुसी छैनन्, सुखी छैनन्। उनीहरूलाई माटो भएको घर, उनीहरूलाई त्यो गाउँको परिवेश उनीहरूलाई राम्रो लाग्छ। त्यसैले नेपालको परिवेशमा गाउँ यहाँ घुम्न आउँछन्। अफ्रिकन देशहरूमा अथवा नेपाल भन्ने देशमा अथवा भारत भन्ने देशमा, सबै देशमा भएका परिवेशहरू त्यो परिवेश राम्रो लाग्दैन। त्यसकारण मान्छे एक परिवेशबाट अर्को परिवेशमा घुम्न जान्छन्। त्यहाँ राम्रो होला, त्यो गाउँ राम्रो होला, त्यो ठाउँ राम्रो होला, त्यो समाज राम्रो होला भनेर जान्छ। भुला लोग कहे घर मेरा, यो घर मेरो हो भनेर मान्छेले एउटा आसक्तिको घर जुन अन्तःकरणमा बन्छ त्यसलाई आफ्नो घर मान्दछन्। अर्को शरीररूपी घर जुन ज्ञानेन्द्रिय र कर्मेन्द्रियबाट बनेको त्यसलाई आफ्नो घर मानेका छन्। अर्को माटोको घर, संसारको आफ्नो आफ्नो घर आफ्नो आफ्नो किल्ला बनाएर मान्छे बसेका छन्, जहाँ निर्वाह हुन्छ, जहाँ सन्तान पैदा गर्छन्, गृहस्थ मार्गहरूले आफ्नो आफ्नो क्रियाकलाप गर्छ त्यो घर। र चौथो घर संसारै आफ्नो घर, संसारको यो ठाउँ, यो परिवेश राम्रो, यो नराम्रो भनेर मनोवृत्ति रूपी घर। यो सबै हाम्रो जीवनमा त घटित छ। यो सबै घर हाम्रो होइन। भुला लोग कहे घर मेरा, जा घर में तू भूला डोले सो घर नाई तेरा। जुन जुन घरमा हामी भुलेका छौँ त्यो घर हाम्रो होइन। हाम्रो घर त के हो? स्वरूप घर। अहम शुद्ध चैतन्य ज्ञानम स्वरूपम अजरहम अमरहम अखण्डम अनुपम सदा जान मात्रम जनैया स्वरूपम अजरहम अमरहम अखण्डम अनुपम। त्यो हाम्रो अन्तःकरण रूपी सबै वासना, चाहना, अध्यासको यो घर हाम्रो होइन। यो सबै हामीले बीचमा बनाएका र स्वरूपलाई भुल गराइदिने। पहिले जानी स्वरूपको पाछे बन्धन चिन, दोनों की परिचय भए तबै मुक्त लखिलिन। यो सद्गुरु विशाल साहबले भन्नुभयो। पहिला स्वरूपको भुल, संसारमा स्वरूपको भुल छ। स्वरूपको भुल भएको हुनाले नै के हुन्छ, वासना, अध्यास, संस्कार नै यही नै मुख्य हो जस्तो लाग्छ। अतः स्वरूप ज्ञान प्राप्त गरिसकेपछि, आफ्नो ठौर ठेगाना थाहा भइसकेपछि के हुन्छ, भुललाई पन्छाउने विचार आउँछ र भुललाई पन्छाउने विचारधारा भइसकेपछि भुल पन्छेर पनि संसारबाट जान्छ। अतः भुललाई पन्छाउँ, भ्रमलाई पन्छाउँ, आफ्नो शुद्ध घर के हो त्यसलाई ख्याल गरौँ र आफ्नो घरलाई थाहा पाएर हामी हामीमै बसौँ। हमारे हम हमको याद रहे, आफूले आफूलाई ख्याल गरेर आफ्नो थितिमा, आफ्नो स्वदेशमा, आफ्नो स्वराज्यमा बसौँ। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल होस्।